वायुस्तम्भ्यै नमः मध्ये आसन।
ए, पुरी ल्याइदियो भन्नुभएको छ
हो, पुरी पाउँछ हो, रेडिमेड पुरी ल्याइदिनु। ल्याऊ पानी।
पुरी तरकारी
ल ल्याऊ। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छौँ। हामी सन्चै आरामै छौँ। अनि आज चाहिँ हाम्रो बाउको वर्ष दिनको काम हुँदैछ। के के हुन्छ सबै कुरा देखाउने छौँ, सबै भिडियो हेरिदिनु होला। टुप्पी ठिक टाइममा होस्।
बाङ्गो ठाउँमा राख्छ त भान्जा टुप्पी नि कस्तो कुरा। जाऊ टाउको पखाल्न आऊ, जाऊ पहिला।
यहाँ हालिदिनु पानी, यो पानी हालिदिनु न, कपाल काट्दै पानी हालिदिनु न मामा। ओ मामा, यो पानी हालिदिनु न।
कपाल खगरिदिनु घोरेर भ्याइ कपाल खरेर आउनुला तौतरतिर।
ल।
अहिले
मेरो बोली लटपटेको चाहिँ गाइज मलाई प्रेसरले हानेको छ, मैले प्रेसरको दबाई खाएको छु है। ओ मामा, राम्ररी गएन हेर्नु है।
डबल गरेर अन्त कहाँ अनि कहाँ भनेको छु त मैले? कहाँ भने डबल गरेर पऱ्यो पानी पो लगाऊ भनेको।
बुढी। यो पानी फालेर एक बाल्टी पानी ल्याऊ। अनि त्यो उसलाई गरिहाल त। त्यो के अरे टोपीलाई।
मजाले नचलाए। रको ठाउँमा
दारीको तलसम्म फालिदिनु।
त्यही त नि फाल्दैन नि।
तलसम्म नजिक अझै तल हो, त्यो त दारी कुनै तलसम्म मेरो दारी आउँदैन कि।
यो त रोयल पल ठुटो छोडेको चाहिँ हामीलाई अन्त डबल आयो। नराख्दै हुन्छ नि त।
भ्लग बनाउँदैछु कि मैले भोलि वर्ष दिनको काम देखाएर। बुढी, यो धोएर राख त त्यसमा बुस मञ्जनमा धोएर राख न।
टुप्पी ठुलो राख्ने कि सानो राख्ने?
सानो राख्ने मामा।
अँ?
सानो।
एकदम सानो कि?
अँ।
आज कहाँ सरदमा ठेडिङ ठेडिङ गर्ने?
अँ भने सर ट्रेडिङ गर्नुहुन्न।
हुँदै हुँदैन।
हुन्न नि।
अर्काको जुठो त खानु हुन्न।
अर्काको जुठो खानुहुन्न।
केही चिज।
12 बजेपछि उता।
अँ। अब खाने भने एक टाइम खाने जति अब हल्लो बनाएर खाने हो कि अब
एक टाइम खाने हो। अनि बेलुकामा दुध र रोटी हो रे, दुध दही रोटी।
दुध र
अनि अहिले एक छाक चाहिँ 12 बजेपछि खाने हो रे, बुझ्नुभयो? अनि बेलुका चाहिँ दुध र दही खाने हो रे।
ल।
भयो।
सब ठाउँमा भयो।
हेर्नुहोस् है।
बाहा भने त हेरेको छु।
यतातिर हेर्नुहोस्। कानको छेउतिर।
कहीँ केही कतै छैन।
अझै अलिक यता सनलाइट दारी आउँदैन कि मेरो?
दारी नै छैन त कता लगाएर आउने हो र?
होइन, लगाएर आउँछ नि त। यतापट्टि लगाइदिनु यहीँसम्म हो। कान तल हेर्नुहोस्।
एक ठाउँमा कहीँ छैन भने।
हेर त निशा, यहाँ आऊ त बुढी।
छैन भने मैले ल, म काट्ने मान्छे थाहा नभएर अब।
बसेर छैन भने।
ल भान्जा ल।
भयो।
गरिदिए ल।
नक्कली ब्लेड बनाएर।
नछुटोस् है मामा।
हस्। दाइमा भिडियो बनाएर।
ब्लगको लागि है।
जाऊ ल, भएन।
मजाले नुहाउँदा छ।
साबुन त्यही
भएन।
भयो भन्दैन।
यहाँनिर।
गाईको गोबर चाहिन्छ है। गर्नलाई 105।
105।
अनि 505।
505 गोवर्धन गर्नलाई।
गौदान गर्नु, गौदान गर्नु, गौदान।
गौदान 105 र 505 गौदान गर्नलाई। दुईटा बाबाको दिन्दामा यहाँबाट दुईटा बाबाको 505 र।
ए ल चामल लिएर आउँछ नानीहरूले। निशा यहाँ आऊ बुढी।
मलाई एउटा ओछ्यानको राम्रोसँग
हस् हस् आरामले गर्छौँ।
आरामले गर्नुपर्छ।
मेरो बाउको वर्ष दिनको काम गर्दैछु, राम्ररी गर्छु। भोलि पनि चामल हाल्नुपर्छ। के पार्नको लागि खै यो बोरी बोरी रे।
भिजाउ न भिजाउ, भिजाउ
ल बोरी भयो, बोरी भयो।
ल्याएको ल्याएको।
ल्याउनु भएको।
ल ल ल,
यो चाहिँ मेरो बाउको वर्ष दिनको काम भइरहेको छ। जे भने अब हजुरहरूलाई हरेक कुरा देखाइरहेको छु। यो कुरा नि किन लुकाउनु, त्यही भएर यो कुरा नि देखाएको है, नरिसाउनु होला कोही पनि। भयो आमा, एउटा एउटा उठाउँदै हातमा राखिदिनु त आमा।
चामल भएन, खै म लान्छु।
लिएर आऊ त बुढी। तिमी पनि कहाँ राख्नु चामल?
यहाँ लाइनमा
लाइनै
यहाँ लाइनमा राख।
लाइनमा राख आमा। अहिले आउनुहोस्, लाइनमा राख।
हेरी नानी, हेरी
हजुर।
म लगाइदिन्थेँ नि संसार।
एउटा लोटामा चोखो पानी लिएर त्यहाँ
म लिएर आउँ।
लिएर आउनु त आमा।
लोटा त जगमा।
जग छ आमा, लोटा छैन। एमा यो केले मुछ्ने हो?
अनि एउटा कलश बनाउनु पर्छ क्या त्यहाँ, एउटा उसमा कलश बनाउनु।
क्रस बनाउनुपर्छ। ए हुन्छ।
ए पुरी ल्याइदियो भन्नुपर्छ है।
हो पुरी पाउँछ हो, रेडिमेड पुरी ल्याइदिनु। ल्याउ पानी।
पुरी तरकारी
पनि
ल ल्याऊ।
दुध अनि पानी यति हातले यसरी गर्नु, यसरी।
साह्रो बनाउनु हो कि? हाल न हाल, चाहिँदैन।
बाउको फोटो चाहिँदैन दाइ?
रोक रोक ल अझै हाल, अझै हाल।
त्यो होटेल त खुल्ला हुन्छ नि पुरी तरकारीहरू पाउने ठाउँ।
पुरी मात्रै भन, पुरी तरकारी नै भन, चोखै प्याक गरिदिन्छ 50-60 रुपियाँको भयो।
हो ल, 200-300 को जति पुरी तरकारी ल्याइदिनु है।
कहाँ 60 रुपियाँको चारो त पुरी तरकारी हालिदिनु।
हामी चाहिँ नखाने हो र, हामीलाई पनि खानु मन लाग्छ नि, कस्तो कुरो गर्यो। पुरी तरकारी ल्याइदिनु है 200 रुपियाँको। हजुर ल्याइदिनु, म चाहिँ ल्याएको यहीँ पैसा दिन्छु अनि भाडा दिन्छ है।
दही
दही कस्तो कुरा गरे, 60 रुपियाँको ल्यायो भने।
पुरी तरकारी लगेन। यता सुन, पुरी तरकारी लग्दैन, दही ल्याउनु पर्दैन कि भनेर ल्याउँदैन कि?
सोध्यो ल्याउनु भन्ने,
ए
धन्न अघि नम्बर राखेको छु मैले, अटै पाउँदैन भनेर नम्बर राखेको दिनु परेन त एक बिचरा।
आगो भाडा दिउँला भनेर।
अटोको नम्बर मैसँग छ नि घिनेर बाउ।
गिलो नबनाऊ है बाबु, साह्रो
हस् साह्रो होइन बाउ, साह्रो बनाउनु को हो? यता आउनु भन्नु है, को हो? यता आउनु भन्नु है, पछाडिबाट आउनु भन्नु है।
यो नपोख त, यसरी नपोख त,
सुरजलाई ओइ ओइ है, लोहानी काम गर्नु।
हेलो हेलो,
ओइ लोहानी काम गर्नु।
के हो र उता फेरि तिमीले
यहाँ पर्दैन, यहाँ बाउको वर्ष दिनको काम चलिरहेको मिल्दैन के तिमी त लोहानी काम गर्नलाई यहीँ बस्छु, पर्दैन।
अचम्म फोनै नउठाउने।
यहाँ सरादी गर्नु ला बाबु।
बिहान हो।
यस्तो काम हेर त, अनि फेरि मेरो इज्जत हुन्छ के भन्ने के। त्यही भएर नबसेकै ठिक छ, मसँग नबसेकै ठिक छ।
नपोख है, नपोख, कति नपोख,
बोल्दिनँ बोल्दिनँ।
नपोखाउनु भन्नु।
नपोख, कति नपोखी तिम्रो बिस्तारै मुस्नु।
हस् हस्,
अनि फेरि त्यो गाडीमा आउनुहुन्छ तपाईँहरू?
यो हातको यसरी दुइटा हातले पुस्नु पाइएन नि त।
सानो तपाईँ आउनु।
त्यसो हो नि।
होइन, ढिलो भइसक्यो, ढिलो भयो।
पानी त भयो, अब ढिलो भयो।
राति हुन्छ र भन्नु कि एकैछिन
हल्का मात्रै, हल्का।
हात छाप ल, हात जल
के पनि
ल ल ल,
ल,
हो त
नाटक तिमीहरूको पनि ल भयो।
अलि यता बुढी तिमी अलि यता।
नपोख न, नपोख।
नपोखाउनु न
ए ल
तिमी हेरी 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 सोझो बस्नुपर्छ, यहाँ कहाँ यता यता गर्नुपर्छ।
फेरि पनि उषा
ल
धेरै टाइम लाग्दैन यहाँ।
यो सोझो बस्नुपर्छ।
बिहान भन्नाले अघि भर्खरै आइपुग्नु भयो।
ल, सोधैछु।
छ यहाँनिर
ए
ल।
यो नुन उता देऊ नानी।
के अरे, अब खाना बसाइदियो हुन्छ होला नि त नि।
नुन के गर्ने भन न।
नुन देऊ उता। खै नुन देऊ कि?
खाना
तिमीहरूलाई खाना
होइन, पर्दैन, पुरी तरकारी खान्छ।
त्यही पुरी तरकारी खान्छ।
कति पो ल्याउला त?
200को त आउला।
टन्नै आउँछ नि।
टन्नै आउँछ।
होइन, यति भने भात पकाउनु पर्छ।
भात त पकाउनु पऱ्यो नि, के अरे कालो कालो दाल र यति भात पकाएर।
यति भने दाल भात चलाउनु।
ल ल पकाउँला, त्यो बसाल अहिले खान्छौँ हामी पकाएर।
पुरी तरकारी खाए पनि यति पनि भात फेरि बेलुका भात खानु हुन्न नि।
आज बेलुका भात खानुहुन्न?
हुँदैन।
त्यही भएर त अनि बरु अबेला अबेला खाओ।
तिमीहरू दुईजना चाहिँ भात खानु हुन्न।
दिउँसो मात्र खानुहुन्छ होला नि त नि।
दिउँसोमा खायो हुन्छ भात, एकचोटि खाने
एकचोटि हो खाने, जतिचोटि खानुहुन्न।
एकचोटि हो खाने, तर जति खाए नि।
भात खाने
ए भगवान्,
आज श्राद्ध दिन बाबु होइन,
कस्तो हो र वर्ष दिन
अब गर्नु पर्यो नि त अनि
ल ल गर्छु गर्छु,
आफ्नो नाम गर्नु पर्यो नि।
पितृलाई जति राम्रो गर्यो त्यति राम्रो हुन्छ।
हस् हस्।
श्राद्ध गरेको दिनमा दुईचोटि खायो भने श्राद्ध दिन्छन् पितृले।
वाम्सी दही र पुरीको तरकारी क्यान्सल।
होइन खाने हो, अहिले खान्छु त्यतिखेर
होइन, अहिले त खाना हुन्छ।
अहिले भ्याएर ए भ्याएर गर्नु त होइन,
टन्नै
तर भात चाहिँ यति भने पकाउनै पर्यो भने
भ्याएर
पकाऊ, पुरी तरकारी पनि पकाऊ, पुरी तरकारी नै खाने, भात तरकारी नै खाने गङ्गुमा।
ल ल म दाल पकाउँछु। ल
बेलुका खानु पाइँदैन।
यति भात दाल के चोखो पानी बाटामा राखिदियो।
ल अँ
नानी यिनीहरूको अब काम गर्दा त के भित्र बसेर त्यो काम गर्ने भन्छ नि, बाटो लानु पर्छ त।
ढिलो ढिलै पकाउँछ नि यिनीहरूले।
ल ल यसो गरेर हो ट्याप्प गर, ट्याप्प ट्याप्प गर।
हजुर कतिवटा डल्लो बनाऊ?
डल्लो बनाउनु एउटा यति यति लामो बनाउनु।
यसो गरेर यसो गरेर
यति लामो?
तर यो 13 दिनमा चोखाएको चाहिँ राम्रो अरे कि हाम्रो त
ल के ल अलि यता आउनु दियो, अलिकति यता आउनु, मसँग टाँसिएको भिडियो
त्यही भनेर तिर्नु बाँकी
के अरे
ल।
ए
त्यो त्यहाँ माथि पनि अब उनीहरूको तिथिमा अब कस्तो कति दिन चोख्याउँथ्यो नि।
ल ल यहाँ यहाँ
अझ छोटो भन्नु दाइ होइन होइन,
ल
हाम्रो त के अरे 9 दिना चोख्याउँथ्यौँ।
यहाँ यो अलि सानो,
हो।
बुढो मऱ्यो नि भुटो मऱ्यो नि 9 दिनै चोख्याउने, 9 दिनै हो के हामी।
अलि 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 ल यहाँनिर डोराउनु आँखा बनाउनु,
युट्युबमा देखाएको थियो कि 13 दिनसम्म चाहिँ।
त्यो युट्युबमा त जे पनि देखाउँछ नि, आफ्नो आफ्नो ऊ हुन्छ नि त।
यता उता हात, यता उता हालिदिने कि यसरी
हाम्रो त 9 दिनै चोख्याउनु पर्छ।
हालिदिने
हालिदिने उतो
फेरि के अरे मामाहरूको चाहिँ 13 दिन,
यता दुइटा खुट्टा
के अरे
ल
मेरो दाइहरूको के हजुरबाबुतिर।
ए
त्यहाँ झ्याउँछ कि अहिले त्यहाँ ल्याइदियो कि
यो कपडा पछि काम लाग्छ है। यो काट्टा
अन्त कैँची छैन, केले काटिदिएर ल्याउनु हजुर, म काट्छु।
कैँची होला नि यता।
छैन छैन
कैँची छ र बाबु?
तर त्यो भाग एक भाग भए पूजा त्यही भाग
यो माछा
ए भाग भए हुन्छ।
राखेको हुन्छ,
त्यो खुर्पा छैन।
छ
यो यसो त यो सबै चोर त, चोरेर यहाँ हाल, यो यहाँ हाल कि यहाँ हाल,
त्यो भएको
त्यो भित्र टोकरीमा छ आमा, टोकरीमा छ।
अँ भनेको सबै चोर।
ल
ल यो थाल लगेर बाहिर लगेर दुइटा हात मुख राम्रोसँग धोएर
धोएर आउने, हिलेर गएर फालेर सबै फालिदिने,
अँ यो त्यो थाल राख न, थाल किन फाल्छ र?
हातै धुने।
अँ हात चाहिँ झऱ्यो, हातले चाहिँ किन फाल्छ र?
हाम्रो काम लाग्छ होइन।
काम लाग्छ।
त्यो चाहिँ उसमा हालेर राख्नुपर्छ है। खै कहाँ राख्यो त्यो अघिको?
त्यो अघि
त्यहाँ टेबलमा राख्नु, अहिले म भित्र गएर
फेरि पछि आगोमा सबै गऱ्यो भने काम लाग्छ।
साँचेर राखेर छोइछाइ नगरे, छोइछाइ गऱ्यो भने त काम लाग्छ।
छोइछाइ चाहिँ गर्नुहुन्न। यो पानी उता हटाएको जाने, पानी उता हटाएको र तिमीहरू हेरेर अलिअलि छ ठ्याक्कै छ, अझै
ल
अझै त
ल
ल यो टाढोले सबै
छोडिदिने।
हेलो हो र, ल ल भयो, पछि आउँला।
ल हेरी यो दुना हेरी यसरी राख्ने पाँचवटा यता
हजुर
ल ल सानो,
कहाँ कहाँ राखिदिने?
यहाँ लाइन राख्नु
ल ल।
लाइन लगाएर राख्नु भयो त्यहाँ।
ए तिनवटा, चारवटा अनि पाँचवटा।
पाँचवटा। अब उतापट्टि यही तरिकाले राख्नु
उतापट्टि पनि यही तरिकाले पाँचवटै, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
राख्नु त्यो अलिक तर्पण दिने बेला त्यस्तो खुब दिनुपर्छ कि ट्याक्कै राख्नु।
ए ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, मिलेन भन्नुहोस् है।
यो चाहिँ सबै पाउनु हो आमा।
वर्ष दिनमा यस्तो गरेको थियो उता पानी हो।
अनि बाटो रोकिया भने बाटो खोलिन्छ अरे के।
यहाँबाट 10 रुपियाँ राख।
10 रुपियाँ आमा, 10 रुपियाँ पैसा।
यहाँ चौथीले पूजा गरेर भन्ने बेला यहाँ चौथी राखिदिएको छु है मैले।
हजुर, घुमिया त धेरै नै कहीँ कहीँ।
यो माथि फर्काउनु, यो मूर्ति चाहिँ माथिलाई फर्काउनु।
हजुर हजुर, यो
यो मूर्ति छ नि यहाँ, उतापट्टि पल्टाउँछ हो, यो चाहिँ माथिलो राख टाउकोपट्टि।
त्यो सेराङपट्टि कि त्यहाँ
8 घुमिया अघि नै भइसक्यो।
चोकर
हजुर, तपाईँले जे जेले पूजा गर्नु भन्नुहुन्छ त्यही त्यहीले गर्छु है।
अब फेरि यो औँला यसो गरेर, यो औँला यहाँ ट्याप्प उ गरेर
यो औँला हजुर
हजुर सर,
फेरि यहाँ बाहुना टिका लगायो। ल यो औँठी ल, यो औँला, यो औँला ल उता यो बाहिरबाट निकाल है, त्यो मुला
कुन हो? यो औँला। ए यता
बाहिरबाट निकाल बाहिर।
उतापट्टि आउनुभएको छ।
त्यहाँ चाहिँ पानी चलाउनु पर्छ त्यहाँ।
ल पहिला ऊ त्यो मूलबत्ती सल्काउँछ, ऊ लाइटर
खै लाइटर?
ल
सिङ्गे धुप जोगेर नानी,
हजुर,
सिङ्गे धुप,
सिङ्गे धुप ल निकाल,
छ सिन्को
झिङ्गा सिङ्गे धुप। यो बत्ती बाल्ने,
त्यहीँ राख चाहिन्छ।
लाइटर दिएर
यो सिङ्गे धुप
टाढा धुप
चारवटा।
तर सुन्तला छ है, तर सुन्तला
हजुर
ल यो चारवटा
कसरी हिँड्ने त्यसबाट
निकाल
निकालेँ।
आम्पोइ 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 कसरी हिँड्ने कि त्यही लौरी लिएर नै लगाएर कहाँ गइरहेको?
ल सल्काउँछ।
अनुष्का कहाँ गएर आउनुभयो? अनुष्का कहाँ गएर आउनुभयो?
लिएर ठिम
यहाँ पुग्यो तिनपल्ट।
1 2 3
ल यहाँ धर। अब यो चारा धुप निकाल,
चारवटा धुप निकाल्ने,
निकाल सल्काऊ भने
चारा छ
चारवटा, एउटा दुईवटा तिनवटा चारवटा
छ सानो।
ल्याइदिइसकेँ। त्यहाँ एकैछिनमा प्याक गरिदिन्छ अनि। अनुष्का उता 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 उता
त्यो जुत्ता चप्पल छ नि, चप्पल लगाइदिनु न काका।
ए हजुर, कति तिनचोटि?
यहाँ पुग्यो।
ए
हात यसो गर न,
होइन, भित्रबाट ल्याइदिनु
हजुर, 2
यसो गर हो त्यसरी
त्यो नानीको खुट्टा,
3 हजुर,
हो। ल यहाँ
त्यो भित्रैभित्र थोरै
यहाँनिर
यता फर्क, यता फर्क,
यता फर्काएर
अँ हो, त्यो लगाइदिनु।
उता हेरेर
यहाँबाट ओ छोरा अक्षता यहाँ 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 हो।
यहाँबाट अच्छा त दोहोरे
3 बाजी बत्तीमा पूजा गर्ने है।
तिनचोटि
3 बाजी लोटामा 3 बाजी गणेशलाई पूजा गर्ने है।
पहिला भन्नुहोस्।
खोइ तिमीलाई
ओम सन्ध्याकाले स्वराज कल्याण उच्चते हामीलाई छिमेकी सम्मुखम नम बाहिरपट्टि बाहिरपट्टि।
बाहिरपट्टि
ल फेरि ओम सन्ध्याकाली उच्चते हामीलाई छिमेकी सम्मुखम
बुहारी सरसफाइ गर्नु पर्ने त्यो
छोड्नु मलाई।
नम। फेरि ओम सन्ध्याकाली स्वराज कल्याण उच्चते हामीलाई छिमेकी सम्मुखम नम।
ओए छोएर बस्न सुरज, भाइले सुन्न पऱ्यो नि
अब लोटामा ओ स्वर्गमण्डल पत्र सिटी चार पाँच बजे कलश पूजा दर्शन नम।
तल।
माथि मुख मुख
हाँ
कलसमा
ओ शनि स्वर्गमण्डल पत्र सिटी चार पाँच बजे कलश पूजा दर्शन नम। ओ स्वर्गमण्डल सिटी चार पाँच बजे कलश पूजा दर्शन नम।
सुत्न भनेको।
अब गणेशलाई ओम गणपति गन्धान चैतन्य देवहर्ता मध्य भजनम सुसीता च गणेश स्वाहा।
ल
ओम गणपति गन्धान चैतन्य देवहर्ता मध्य भजनम सुसीता च गणेश स्वाहा। ओम गणपति गन्धान चैतन्य देवहर्ता मध्य भजनम सुसीता च गणेश स्वाहा। फेरि यो पातले यहाँ जल चढाउँछ।
हजुर, यो पातले कसरी चलाउनु?
यसो यता चढाउँछ,
छोड्दिनु नि।
यो आफ्नो शिरमा चढाउँछ। यो अब पूर्वपट्टि पूजा गर्ने है।
अब पूर्वपट्टि भन्दाखेरि कहाँनिर पूजा नि भन्नु है।
यहाँनिर।
ल भन्नु।
ओम देवी गोपी गतम ईश्वर पति
यो अतिशाले
हरि तव यम लक्ष्मी कृपा ज्योति शरणागत पवित्र धारणी पूर्वटी भ्याइ नमः। अब पश्चिमपट्टि।
ल
ओम देवी सराय तम विष्णु हरि तव यम लक्ष्मी कृपा ज्योति शरणागत उत्तरपट्टि भ्याइ नमः।
फोटो चाहिँ राख्नु पर्दैन आमा।
अब उत्तरपट्टि।
ल
ओम देवी सराय तम विष्णु हरि तव यम लक्ष्मी कृपा ज्योति शरणागत भ्याइ नमः। अब दक्षिणपट्टि। ओम सर्वादि सर्वादि हरण देवी कृष्ण हरि तव यम लक्ष्मी कृपा ज्योति शरणागत पवित्र भ्याइ नमः।
गुन्ने त अघि नैबाट धेरै नै बानी रहेछ। नमस्ते गरेर बसे छोएर बसे।
यो वर्ष वर्ष दिन गर्नु पर्यो होइन आमा?
वर्ष वर्षै दिनुपर्छ।
तिथि सम्झिने
तिथि भनेको चाहिँ
कपाल चाहिँ नगाडे नै हुन्छ अरे, पिनाले नआए नि हुन्छ अरे।
कपाल त काट्नुपर्छ यार, कपाल त
हाँ
के अरे
काट्नुपर्छ, हुँदैन,
पिनाले नआए नि हुन्छ हुँदैन?
हुन्छ।
तिमीले कपाल काट्नै पर्छ।
तिथि भनेर चाहिँ कस्तो हुन्छ, जुन बित्दा कुन महिनामा कति बितेको होइन, तिथि हुन्छ कि त्यसमा।
म काट्छु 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 बाउको लागि काट्छु काट्छु म काट्छु काट्छु।
अब अहिले चलाएको छ, अहिले नयाँ पात्र आउँछ साल फेरिपछि
अच्छे अच्छे
अच्छा त यो
होइन, साल त्यो पात्र हेर्नुपर्छ फेरि
यो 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 पूजा गर्ने हो, टिका लाउनु मात्रै हो।
कहाँ
है।
ओम सर्वादि प्रथम कृपा ज्योति शरणागत
कति नजिक आउनु पाउँछ,
नबोल्नु है, नबोल्नु।
सरस्वती पवित्र धारणा मध्ये शरणम श्रद्धा कार्य भए नमः।
जान्दैन
ल हेरी औँला यसो गर त, हेरी यहाँनिर चोप त, ल बाउलाई टिका टप्प लगाइदिनु।
ल बाजे 5 रुपियाँ 5 रुपियाँ
ल 5 रुपियाँ लामा हात
तेरो यो हात चल्दैन,
चल्छ। ए हातमा औँठी लगाइदिनु, मेरो देब्रे हात चल्छ नि त, तपाईँ दाहिने हात
यो हातले गर्नुपर्ने।
अब
काटेपछि दाहिने हात
त्यसलाई राख्ने ठाउँ छैन मान्छे।
नबिराइकन पूजा गर है, फेरि पाप लाग्छ। अघि पनि मैले भनिदिएको छु।
पाप लाग्छ। बिराउँदिनँ म, मैले बिराएको छु, बिराएको गल्ती भन्नुहोस् है, म बिराउन चाहन्न।
छिटना सभा गरे हुन्छ र अब श्राद्ध प्रवेश शुद्ध आसनमा बसिकन प्रसन्न गर्नु र शिरमा वन्दना पवित्र धारणा। ओम तीनपल्ट ओ केशव्याय नमः स्वाहा, ओम नारायणी भ्याइ नमः स्वाहा, ओम माध्य भ्याइ नमः स्वाहा, ओम गोविन्द भ्याइ नमः स्वाहा। ल यो एउटा कुर्सो ज्योति हात
एउटा कुस र अनि जाउँ फेरि।
ज्योति
ल हात जोडेर।
हात जोडेर भन्नु। ओम तिथि विष्णु नक्षत्र वरदो नक्षत्र विष्णु तम योगिनी धारणाम सभाये तम विष्णु जगन्नाथ जलेना विष्णु शब्दे विष्णु विष्णु सर्वादि ज्वाला विष्णु मध्ये विहम विष्णु बम विष्णु सभाये तम सभाये तम गरण आद्य गोत्र। तिम्रो गोत्र थाहा छ?
मेरो गोत्र थाहा छैन।
अमुक गोत्र पितृ नाम थाहा छ, बाबाको नाम थाहा छ?
थाहा छैन यिनीहरूलाई अब
बाउको नाम मोतीलाल मल्ली।
सम्झेर भन्नु। देवी आश्रमपति देवायता निम्न स्तरम प्रभासराय तम पितृ जाता मनुष्य पितृ तदम तवसे यमलक्ष्मी कृपा ज्योति अन्नदान पिण्डदान पिनाशदान कर्मसे यस्ता आद्य दिव दिव सर्वहरण्य महादेव हे परमेश्वर भन्ने दिव्य गुणसराय तम निम्न कलय नमः।
बाउको नाम सम्झेँ छोएर मोतीलाल हे परमेश्वर।
अब थोरै जल दिएर, थोरै जल दिएर अलि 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 ल यो चुहाएर भन्, चुहाएर भन्, यसरी यसो गर।
हजुर
हरिओम तस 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 आद्य आद्य परम परमाद्वितीय कल्पे वसन देवी वनन्तरे कलियुगे कलियुगे चरणो तम देवता भारखण्डे भारवर्गे पशु पञ्चे बौद्ध अवतारे बौद्ध अवतारे गोर्खा कालीका पाउ सम्पे, मनकनका पाउ सम्पे, त्रिशूल कालीका पाउ सम्पे, पशुपतिनाथका पाउ सम्पे, यसै थलका कालिकाका पाउ सम्पे, यसै थलका कङ्गाली माईको पाउ सम्पे, यसै थलका शिवजीको पाउ सम्पे, यसै थलका ब्रह्मा विष्णुका पाउ सम्पे, 2081 परमेश्वराय तम पर्व गम श्राद्ध कार्य सभाय तम विष्णु हरि तवसे वर्ष दिनको श्राद्धम परमेश्वराय तम तवसे यमलक्ष्मी कृपा ज्योति शरणागतम पवित्र धारण गौदन सुस्वस्ति प्रति वचनम।
यसो गर बताएको।
ल यहाँ बाहुन टिका लगाऊ।
हातले
एउटा कुसो ठुङ्गै यहाँ हाल त, फेरि अलिकति जल यहाँ हाल त, थोरै जल हाल, अझ हाल, ल त्यो जल यहाँ उ गरेर त यहाँ चोरेको ल यहाँ झार्नु, यहाँ राखिदियो कि बाहुनबाट राख्नु, बाहुनबाट।
खनाउने यहाँ हाल्ने, कुन यो राखिदिने।
बाहुन त यहाँ छ नि।
ल
ओम स्वस्ति स्वस्ति भ्याय नमो, स्वस्ति स्वस्ति भ्याय नमो, स्वस्ति स्वस्ति भ्याय नमो, स्वस्ति स्वस्ति शान्ति शान्ति स्वस्ति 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 ओम स्वस्ति स्वस्ति शान्ति शान्ति स्वस्ति स्वस्ति। अच्छा हेर्नु,
ल
फेरि यो एउटा खुल्यो त हात यो अझै छोड्यो, अझै छोड्यो, माथि लिएर बस्यो। ओम दिव्य कोटि जगन्नाथ न जगन्नाथ ज्ञान ज्योति प्रकाश ज्योति दिव ज्योति देवी कुश न कुश दिव ज्योति शरणागतम ईश्वरपति देव मुद्राजी। ओम देवी सभायतम सभायतम कृपा आसनपति देवायतम भ्याय नमो महाराज। ओम क्यम क्रिया सरायतम सरायतम ओम देवी कोटि शरणागतम अक्षर लिएर बस्यो।
यो
देवी सभायतम जगन्नाथ प्रसन्न प्रसन्न गरेर देवी आसनपति देव पुण्य रूप मनसरायतम विष्णु हरि तपसी यम लक्ष्मी कृपा आसनपति देव मुन्द्राजी मनोहर कृपा सरायतम विष्णु तपसी यम लक्ष्मी कृपा आसनपति देव मुन्द्राजी कपालवास यम लक्ष्मी कृपा सरायतम भ्याय नमः। यो जल यहाँ चढाउँछ होइन नि, यहाँ उसले बेलको पानी चढायो। ल अक्षता एकदम छोटो लिएको अक्षता।
हस्
अब सरासर पूजा गर्ने है।
ल
ओम प्रजापति भ्याय नमः मुखमा है।
ल
ओम दिव्य कोटि भ्याय नमः हात यसो जोड।
ल हस् गरेछु।
ओम छिन्द्र रूप भ्याय नमः, वेदना रूप भ्याय नमः, ऋतु रूप भ्याय नमः, पूर्ण आशय भ्याय नमः, गन्धर्व भ्याय नमः, ईशान्य भ्याय नमः, पक्षी भ्याय नमः, मध्य सुभायत भ्याय नमः, सर्वनाथ भ्याय नमः, ओम दिव्य भ्याय नमः, पर्वती भ्याय नमः, चरित प्रभा भ्याय नमः, मनुष्य रूप भ्याय नमः, दक्षिणा रूप भ्याय नमः, प्रतिज्ञ भ्याय नमः, ओम दिव्य सभायतम भ्याय नमः, मध्य आश्रमपति भ्याय नमः, पूर्णसरायतम भ्याय नमः, ओम दिव्य भ्याय नमः। यहाँबाट जल दिँदैन, थोरै थोरै हातमा जल दिँदैन, फनक्क घुमाउँछ। ल यहाँ मुखमा चुहाएर बस्छ, चुहाएर बस्छ, यसरी यसो गरेर बस्छ। ओम परमन्द शङ्कर देवी पश्चिमी शास्त्रवती माला छिन भरतन सर्वखान्छ पखान्छ पया काठी दण्ड के होला उत्तरे माता ल्याउ ल्याउ हात पछाडि पुत्र दिने पितृ पाउनु स्वर्गवास गोल त्रिपिन्छम ल छोड्ने। अब फेरि पूजा गर्ने। ओम मरिचिन्तम भ्याइ नमः, सत्यरूप भ्याइ नमः, अवधि पूर्ण भ्याइ नमः, मध्य आश्रमपति भ्याइ नमः, विष्णु रूप भ्याइ नमः, मध्य रूप भ्याइ नमः, ईशानपति भ्याइ नमः, आग्रसरायतम भ्याइ नमः, मध्य आसनपति भ्याइ नमः, परदेशरायतम विष्णु हरि भ्याइ नमः। अब दुई बाजी अघि यहीँ तर्पण देऊ त, दुई बाजी तर्पण देऊ त, दुई बाजी दुईपल्ट के दुईपल्ट।
हजुर दुई पानी दुई पानी घुमाइदिने
यहाँ घुमाउँछ, यहाँ घुमाएर मुखा चुहाएर चुहाएर बस्छ। ओम परमन्द शङ्कर देवी पश्चिमी शास्त्रवती माला चिन्ह भरतन सब खान्छ बप खान्छ पया काठी दण्ड केवल उत्तरे माता ल्याउ ल्याउ हात पछाडि पुत्र दिने पितृ पाउनु स्वर्गवास गोल त्रिपिन्छम। अलिअलि सर तिमीहरू हजुर। ल फेरि फेरि गर।
भयो। फेरि पानी दिने दुईचोटि घुमाएर फेरि मुखमा
घुमाउनु। ल यहाँ चुहाएर बस्छ। ओम परमन्द शङ्कर देवी पश्चिमी शास्त्रवती माला चिन्ह भरतन सब खान्छ बप खान्छ पया काठी दण्ड केवल उत्तरे माता ल्याउ ल्याउ हात पछाडि पुत्र दिने पितृ पाउनु स्वर्गवास गोल त्रिपिन्छम। अब पूजा गर्दा हुन्छ। ओम संस्कार रूप भ्याइ नमः, शक्ति रूप भ्याइ नमः, सर्वहारा भ्याइ नमः, कपिलस्य रूप भ्याइ नमः, गोविन्द रूप भ्याइ नमः, पञ्च आद्य भ्याइ नमः, शीर्ष पूर्वधाणी एकदम कृपा ज्योति पितृ नाम सम्झिने परसराय तम विष्णु हरि तपसी भ्याइ नमः।
मतिर हाल्नु मतिर
ल अब तिन बार तर्पण अहिले ओम परमन्त्र शङ्कर देवी होइन चुहार भने ओम परमन्त्र शङ्कर देवी पश्चिमी शास्त्रवती माला चिन्ह भरतन सब खान्छ बप खान्छ पया काठी दण्ड केवल उत्तरे माता ल्याउ ल्याउ हात पछाडि पुत्र दिने पितृ पाउनु स्वर्गवास गोल त्रिपिन्छम।
तिनचोटि पानी छर्केर 1 2
अब ओम परम फणक भुवा टुवार बस्छ नि। ओम परमन्त्र शङ्कर देवी पश्चामी शास्त्र माला चिन्ह रचना सभा खान्छ बहु खान्छ पया काठी दण्ड केवल उत्तरै माता ल्याउ ल्याउ हात पछाडि पोत्र दिने पितृ पाउनु स्वर्गवास गोल त्रिपिण्डम। ओम परमन्त्र शङ्कर देवी पश्चामी शास्त्र माला चिन्ह रचना सभा खान्छ बहु खान्छ पया काठी दण्ड केवल उत्तरै माता ल्याउ ल्याउ हात पछाडि पोत्र दिने पितृ पाउनु स्वर्गवास गोल त्रिपिण्डम। अब त्यसो ओम मनुष्य कर्ण द्रव्य जीवसरायतम भ्यै नमः। आनन्द सर्वाधिभूतम भ्यै नमः। सोमरूप भ्यै नमः। यमलोक भ्यै नमः। आर्जन रूप भ्यै नमः। प्रतिहरणी सभायतम तेजस्वी भ्यै नमः। मध्ये आसनपति देवायतम भ्यै नमः। यमलोक भ्यै नमः। धर्मराजा भ्यै नमः। मृत्युलोक भ्यै नमः। आनन्द रूप भ्यै नमः। वैश्य रूप भ्यै नमः। औकाल भ्यै नमः। सर्वभूतम भ्यै नमः। औलिक रूप भ्यै नमः। धन्यसराय भ्यै नमः। नीलम भ्यै नमः। वरिष्ठ रूप भ्यै नमः। वीर रूप भ्यै नमः। चित्र भ्यै नमः। चित्रगुप्त भ्यै नमः। दिव्य आश्रमपति देवायत मुद्रा दिशरायत भ्यै नमः। मध्ये शुभायत भ्यै नमः।
ए लाउनु के गरेर लगाउनु।
कृपा आसनपति देवायत भ्यै नमः। ओम दिव्य ब्रह्म भ्यै बाहुन। देवी आसनपति भ्यै नमः। मध्ये सभायत भ्यै नमः। ओम देवी सभायत भ्यै नमः। मध्ये सभायत भ्यै नमः। रुद्रजी भ्यै नमः। ल हात जोडेर आफूले जाने पितृ जति सम्झिने।
बाउको नाम?
बाउको नाम, हजुरबाउ हजुरआमा जो छ नि बित्ने जति सम्झिने।
ए सबै भित्री। ए बित्ने जति कौशिला मल्ली अनि हजुरआमा है कौशिला मल्ली अनि मोतीलाल मल्ली।
घर नाम थाहा मलाई कौशिला
आफ्नो पितृको कुरा त्यो सबकै नाम सम्झिने हो कि?
हजुरआमा र हजुरबाउको थाहा छैन कि कौशिला मल्ली र मोतीलाल मल्ली।
ए
मैले जो जानेको छु त्यही गरेको छु, भुलचुक भए माफ पाऊँ, मलाई आशिष दिऊ भए भन्ने।
मेरो बाउ मैले जति सक्यो त्यति गरेको।
मनले भने नि हुन्छ।
ल अब पूजा गर्ने। ओम देवेश्वराय भ्याय नमः स्वाहा। मनसराय भ्याय नमः। मध्ये आश्रमपति भ्याय नमः। कोटि यजनम भ्याय नमः। सूर्य कोटि भ्याय नमः। यो सूर्यले जल चढाउनु।
सूर्यलाई जल कसरी चढाउने?
यो पातले सर्देऊ न।
माथि चढिदिने?
म त्यसो यसो गर्न हो त्यसै।
ल
ल तिमी उठ, हात त्यसरी छुन्छ, यसरी छुन्छ।
हजुर
ओम देवी आश्रमपति देह मुन्द्राजी कृपा ज्योति शरणगतम ईश्वरपति। अब उठेर पूजा गर्ने।
हजुर
अब पूजा गर्ने है बाबा है। ओम प्रतित्यङ भ्याइ नमः, इन्द्रिणी भ्याइ नमः, आजो भ्याइ नमः, अर्गलम भ्याइ नमः, दक्षिण रूप भ्याइ नमः, दिशा भ्याइ नमः, यमलोक भ्याइ नमः, नैऋत्य भ्याइ नमः, नैऋत्य षष्ठ भ्याइ नमः, प्रतिहरणी भ्याइ नमः, वरुणी भ्याइ नमः, वायव्य भ्याइ नमः, वायव्य षष्ठ भ्याइ नमः, ऊर्जित्यङ भ्याइ नमः, कुबेरे भ्याइ नमः, ऐश्वर्य भ्याइ नमः, इन्द्रिणी भ्याइ नमः, ऊर्जित्यङ भ्याइ नमः, ब्रह्म भ्याइ नमः, आदरे भ्याइ नमः, आनन्द रूप भ्याइ नमः। ल बस ल टोक्यो।
ढोक्ने?
हात अहिले यसो गर न हात।
ए हाल्ने।
पछि भने के गर्ने हुन्छ त?
देवी आश्रमपति देवाय मुद्रा धूपम दीपम नैवेद्यम।
अब के गर्नु
केरा छ ल एउटा कोठे केरा र एउटा सुन्तला लिएर आयो।
हजुर छ।
आमा?
हेरी यो त्यहाँ मुखमा राखिदिनु।
तिम्रो बत्ती बालेर सुन्तला लिएर गएर नआएर
बाउको मुखमा यहाँ
गऱ्यौ?
आउने बालेहरू अघि त्यहाँ लिएर गएर।
ए ल राम्रै भयो। ए ल राम्रै भयो त त्यसो।
अलि अक्षर माला
हजुर।
अब चाहिँ
ओम देवी आश्रमपति देव कुण्डलेश्वराय तम।
राम्रो
अब म देखाएको छु यो सम्झेर गएर
अब दुईटा धुप सल्काउनु।
अब दुइटा म थिइनँ नि त दिदी, दुइटा टिप सल्काउने।
अब यतापट्टि
यहाँ लाइटर थियो भर्खर, यहाँ थियो भर्खर
ऊ लाइट
यहाँ सल्काउने।
लाइटर।
होइन उता
हुन्न, लाइटर ल्याउनु त।
ए भित्रै हेरेछ।
म थिइनँ नि त दिदी, म यहाँ थिइनँ, तिमीले गर्यौ बाबुको लागि गर्यौ, गरे छैन भनेको छैन नि। मैले गरेँ, मैले गरेँ, तिमीले गर्यौ, तिमीले मैले भन्दा धेरै गरे हो। मैले भनिरहेको छु म तिर्छु, कुन तिर्छु भनिरहेको छु।
ल यहाँ घुमाऊ।
यो दाहिने हात चल्छ मेरो, देब्रे हात चल्छ।
हजुर, लाइन हाल्छ ल। ल
कसरी घुमाउँ? तिनचोटि? ए दुई तिन,
बुलबुल अब यसै कुर्ने यसै कुर्ने आफूले अब आरामले यता
त्यहाँ यमलोक तीर्थ गोत्रादि शरणगतम ईश्वरपति ध्यौ मुन्द्रादि अर्घलम सभायतम मुन्द्रा सभायतम न पवित्र भ्याय नम स्वाहा। मध्ये आश्रमपति देवायतम गोत्राश्रायतम देव।
धेरै छ
अब हात जोडेर भन्ने देवी आश्रमपति देव श्राद्ध परमेश्वरायतम श्राद्ध मध्य रूप कृपा आसनपति देव मुन्द्रादि कपलाश यमलोक कृपाश्रायतम भ्याय नम। मध्ये आश्रमपति गोत्रादि अमुक गोत्र सरायतम कर्म पात्र देवायतम। अब कुश मात्र ल्याउ त।
कुश मात्रै।
2-3 महिना लाग्छ त्यो म बसी अमाउन्ट मेरो आमा र मम्मीलाई लागेको नै गर्नुपर्छ।
देवी आश्रमपति देव मुन्द्रादि कृपा ज्योति सरायतम। यहाँ चोप यो मुख हाल्ने। अब चौथी मुख हाल्ने।
गरेको थिएँ त माइजूलाई, माइजूले ममा गरेर बोली आउने मैले बोला नै आउनु
अब अक्षता मात्र मुख हाल्ने। यो
मेरो भुलचुक भयो भने गल्ती भयो माफ गरिदिनु भयो। मैले जति जाने त्यति गरेँ हो।
मैले धेरै बोलिनँ, एकैछिन बोलेको थिएँ। अनि पछि अनि स्केचबाट पाएर
यो पातो मुख हाल्यो त।
मुखमा हालिदिउँ
त्यहाँबाट
अब तिनवटा कुश हेर त त्यहाँ
तिनवटा कुश, एउटा दुईवटा तिनवटा कुश।
यहाँ जलमा चोप यो मुख हाल्यो। देवी आश्रमपति देवायतम कुन्दरा रूप यामलोक कृपा ज्योति जलेन सभायतम भ्याइ नमो। ओ देवी भ्याइ नमो। वरुणी सस्ता यमलोक कृपा आसनपति देव मुन्द्राजी औ सराजा प्रवेश यमलोक कृपा सरायतम श्रम विष्णु भगवान आदि आदि सरायतम। ओम गायत्री भ्याइ नमो। गद्य धारणा भ्याइ नमो।
कुन चाहिँ कुन चाहिँ?
यो अक्षता हात हालेर बस त। ल पूर्वपट्टि हेर।
मुठो यता होइन?
देवी यो देवी पर्वसरायतम विष्णु हरि।
यता यता यता।
अब दक्षिणपट्टि हेर। देवी आश्रमपति देवी पश्चिमपट्टि, देवी आश्रमपति देवी उत्तरपट्टि, देवी सभायतम आफू बस्ने ठाउँमा पूजा गर्ने। देवी आश्रमपति देव मुन्द्राजी सभायतम विष्णु हरि। त अब तिनवटा टुक्रा कुशले।
एउटा दुईवटा तिनवटा।
देवी आश्रमपति देवायतम गोविन्द गरुड श्राद्ध पर्वे शुद्ध न शुद्ध आदि गोत्रादि पितृ सबै त पितृ नाम सम्झिने बाको नाम।
हस्।
पर्वसरायतम विष्णु हरि तपस्य कर्म यामलोक कृपा ज्योति सरायतम भ्याइ नमो। यहाँ चोप मुख हाल्ने। अब तिल हालिदिनु।
तिल मात्रै?
अब अक्षता हालिदिनु।
यो
अब चन्दन मुख हालिदिनु। यहाँ हालिदिएको छु, यहीँ हालिदिएको छु मैले चन्दन।
चन्दन भनेको खै चन्दन पानी
डुबुली चढाउने के।
यसले भातले भन्नु नि त। अनि हजुरले नि राम्ररी
अब यो भएपछि चढाएपछि जानिँदैन।
भन्नु त बिर्सिन्छ।
देवी आश्रमपति देवायतम ब्रह्मसरायतम मोट गोत्रादि सभायतम मध्ये आचरण तीर्थाय गोविन्द गम गोविन्द सभायतम मध्ये आश्रमपति विष्णु लोक कृपाश्रायतम विष्णु तपस्य रूपधारणी भ्याइ नमो। आदि सभायतम भ्याइ नम स्वाहा। ओम देवी स्वायतम भ्याइ नम स्वाहा। ओम कपिलासरायतम विष्णु हरि हात यसो गरेर देवी आश्रमपति देवायतम कृपा ज्योति सजायतम मध्ये सभायतम हात उठ्नु पर्छ। दम्न देवी कृपा ज्योति यहाँ मुह हालिदिएको छु मैले है। तिनपल्ट मुह चढाउँछ पातले
भातले मुखमा भातले होइन?
मुखमा तिनपल्ट।
1 2 3
ल घिउ पनि यहाँ हाल्छ, घिउ पनि तिनपल्ट चढाउनु।
1 2 3।
अब के अरे जल मुख हालिदिनु तिनपल्ट।
यही होइन त?
यही हो।
1 2 3।
ल अक्षता लिने। अब देवी कोटि शरणागतम भ्याइ नम।
हजुर।
मध्ये आश्रमपति भ्याइ नम। कर्मसरायतमा विष्णु हरि तपस्य याम लक्ष्मी कृपा ज्योति शरणागतम मध्ये आश्रमपति देवायतम भ्याइ नम। फेरि जल मुख हालिदिने। कपिलास्य यमलोक सभायतम यो मुख देवी सभायतम विष्णु हरि तवसे यमलक्ष्मी कृपा ज्योति शरणागतम पवित्र भ्याइ नम स्वाहा। ओम देवी सभायतम भ्याइ नम। गोत्र सभायतम पिण्ड पूजा सभायतम विष्णु हरि तवसे यमलक्ष्मी गोत्रादि शरणागतम पितृजाता पिण्ड पूजा सभायतम कृपा ज्योति भ्याइ नम। मध्ये सभायतम भ्याइ नम। आधुनिक कृपा सरायतम भ्याइ नम। सर्वायतम भिन्न वीरसरायतम विष्णु हरि तवसे यमलक्ष्मी कर्मसरायतम पिण्ड पूजा सभायतम पृथ्वी मधुसूदनम पर्वसरायतम भ्याइ नम। अचेल हात जोडेर बस्छ।
कुन अक्षर ए हो?
ओम गोत्राजी धर्म यमलोक तीर्थ सम्बन्ध रूप यमलोक ओम वर्षायतम ओम शान्ति सर्वाधि श्राद्ध प्रवासरायतम मगेरम माध्यम पवित्र धारणा।
फाइनली गाइज, बाउको काम पनि सकियो। आफूले जति जाने त्यति नै गऱ्यौँ हामीले। अब पितृ भनेको हाम्रो लागि भगवान् हो है। अब उहाँले चित्त बुझाएर हामीले दिएको चिजहरू, हामीले गरेको चिजहरू मनदेखि नै मानिदिनु भयो भने हामीलाई ठुलो आशीर्वाद लाग्छ। त्यति भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ। Bye bye guys, bye.